Welcome back to my channel. म हुँ सोनाज। हजुरहरू कस्तो हुनुहुन्छ? राम्रो हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि नयाँ रेमेडीको साथ हजुरहरूको साथमा हाजिर छु। आज यस्तो एउटा मजाको रेमेडी छ जो हर दिन हाम्रो घरमा तोरी किचनमै पाइने सुबह शाम। र यो जो रेमेडी ल्याएको छु आज हर बच्चादेखि बुढोसम्मको लागि बहुतै राम्रो हो, किनकि बच्चाहरूले पनि युज गर्न सकिन्छ, बच्चाहरूलाई पनि बच्चा भन्दा बच्चाहरूलाई पनि यो चिज युज गर्न सकिन्छ। जस्तो 5 वर्षदेखिको धर्नुहोस्, 5 वर्षदेखिको बच्चाहरूको लागि, त्योभन्दा सानोको लागि पनि सकिन्छ। र हाम्रो एकदम बुढो भइसक्नु भएको हजुरबा हजुरआमाहरूले पनि युज गर्न सक्नुहुन्छ। यो गर्मीमा आफूलाई रिल्याक्स राख्नको लागि, आफ्नो छालालाई रिल्याक्स राख्नको लागि उहाँहरूले पनि, हजुरआमाहरूले पनि, हजुरबाहरूले पनि युज गर्न सक्नुहुन्छ। र आज मैले सबैको लागि जो हाम्रो बाल्यकालदेखि बुढापासम्मको लागिको रेमेडी लिएर आएको छु। एकदम सिम्पल घरमै पाइने दुई इन्ग्रेडियन्ट्सले नै हामीले यो चिज बनाउन सक्नेछौँ। र सारा दिन घामबाट आएर सारा दिनको बाद थकान भएको शरीर, थकान भएको स्किनलाई हामीहरू कसरी एनर्जी दिने, हाम्रो स्किनलाई कसरी तरोताजा राख्ने, कसरी जान फर्काउने, हाम्रो स्किनको कसरी फ्रेस राख्ने र कसरी हाम्रो यो सनटेनले गर्दा, हाम्रो घामले गर्दा मुर्झिसकेको छालालाई हामीहरूको स्किनलाई चमक ल्याउने, सिसा जस्तो चमक बनाउने। र मैले लिएको छु आज राइस टोनर। राइस टोनरले चाहिँ हामीहरूले के गर्न सक्छौँ, बच्चादेखि बुढाहरूले पनि हामीले युज गर्न सक्छौँ। र आज मैले के गर्दैछु, म पनि आज सारा दिन बाहिरै थिएँ र बाहिरको यस्तो गर्मीले गर्दाखेरि म यति टायर्ड लाग्दैछ, हेर्नुहोस् मेरो स्किन पनि होइन। र हेर्नुहोस्, मैले चामलको पानी लिएको छु, यहाँ छ 2 चम्मच जस्तो पानी र मैले यसलाई फ्रिजमा राखेको थिएँ र बहुत ठन्डा भइरहेको छ। अब यसमा हामीले के गर्ने भनेपछि अर्को एउटा इन्ग्रेडियन्ट्स मिक्स गर्नुपर्छ। हामीहरूले के गर्छौँ, हाम्रो यहाँको प्रोडक्टमा जो कस्मेटिक प्रोडक्टमा राइस हुन्छ कतिपय प्रोडक्टमा, तर ज्यादातर हामीहरूको राइस भने ब्युटी प्रोडक्टमा राइस हुँदैन। जो कोरियनहरूले, हाम्रो जापानिजहरूले के गर्छ भनेपछि उनीहरूको ब्युटी प्रोडक्टमा यो राइसलाई युज गर्ने गरेको छ। राइस वाटर होस्, भातको जो माड हुन्छ, सम्म भातलाई पनि यस्तो मजाले युटिलाइज गरेर उनीहरूले आफ्नो स्किनको, उहाँहरूले यति राम्रो स्किन बनाउनु भएको छ, यति राम्रो हेयर बनाउनु भएको छ, किनकि राइसले गरेर, राइसलाई युज गरेर। हामीहरू राइस वाटरलाई युज गर्दैनौँ, हामीहरूको भातको माडलाई युज गर्दैनौँ, हामीहरू जो भात हुन्छ त्यसलाई पनि हामीहरूले युज गर्दैनौँ। हामीहरू के गर्छौँ, खाने जिनिस हामीहरू कसरी हामीहरू आफ्नो शरीरमा लगाउने, हाम्रो कपालमा लगाउने, किन खान्छौँ त त्यसलाई लगाउन सकिन्न, सकिन्छ नि। र आज त्यसरी नै मैले अलिकति ल्याएको छु, यहाँ हेर्नुहोस्। अब म यसमा और एक चिज एड गर्नेछु। अगर भन्न चाहन्छु, अगर सानो बच्चाहरूलाई गर्दै हुनुहुन्छ भने एलोभेरा एड नगर्दा पनि हुन्छ, सिर्फ यो पानीले पहिला हजुर बच्चाहरूलाई टोन गर्न सक्नुहुन्छ, मजाले आफ्नो शरीरमा लगाएर मसाज गरिदिन सक्नुहुन्छ। होइन भने जो तेल हजुरहरूले मसाज गर्नुहुन्छ नि बच्चाहरूलाई, त्यो तेल अलिकति 1 चम्मच जस्तो मिक्स गरेर यो लगाएर अनि फेरि वास गर्न सक्नुहुनेछ बच्चाहरूको क्षेत्रमा चाहिँ। र बडो ठुलोहरूको क्षेत्रमा जेल मिक्स गर्न सक्नुहुन्छ, होइन भने ओइल पनि मिक्स गर्न सक्नुहुन्छ। आज म चाहिँ के गर्दैछु, किनकि हाम्रो स्किन धेरै टाइपले हाम्रो स्किनलाई हेल्दी बनाउन सक्छौँ र आज म लिएको छु aloe vera gel. Aloe vera gel म 1 चम्मच जस्तो लिनेछु र यो एउटा एक मजाको एउटा टोनर बनिनेछ, जो राति सुत्ने अगाडि हामीहरूले सिर्फ अनुहारमा मात्रै होइन, हामीहरूले पुरो शरीरमा, पुरो हातमा, हाम्रो घाँटीको पछाडि जो कालो भइरहेको हुन्छ सनटेनले गर्दाखेरि होइन, त्यहाँ हाम्रो पुरो गलामा र यो नि हामीहरूले हेयरमा पनि लगाउन सक्छौँ। र यसलाई यी दुईटाको मिश्रणले नै हाम्रो स्किनमा ग्लास जस्तो चमक ल्याउनेछ, कोरियन स्किन बनाउनेछ, जापानिजहरूको जस्तो स्किन हुन्छ त्यस्तो स्किन पाउनुहुनेछ, जो हाम्रो डिप मोइस्चर गरेर हाम्रो स्किनलाई पुरो सफा गर्नेछ, भित्रबाटै निखार क्लिन गर्नेछ, निखार ल्याउनेछ, दागहरू हटाउनेछ रेगुलरको युजले गर्दाखेरि। र यसलाई बनाएर हजुरहरू स्टोर गर्न सक्नुहुन्छ, किनकि फ्रिजमा एक सप्ताहको लागि बनाएर स्टोर गर्नुभयो भने हजुरहरूले लगाउन सक्नुहुन्छ राति सुत्ने अगाडि आरामले, कुनै झमेला छैन। लगाउनेको अगाडि हात खुट्टा जहाँ जहाँ हामीले घामले देख्ने गरेको छ नि, जो छाला हामीहरूको घामले पाउँछ त्यो छाला बहुतै कालो भइसकेको हुन्छ, उहाँहरू हजुरहरूले रेगुलर लगाउनुहोस् र पाउनुहोस्।
हाम्रो सिसा जस्तो चमक, जापानिजहरूको जस्तो स्किन, कोरियन स्किन होइन। कोरियन स्किन पाउनको लागि हाम्रो कति चेष्टा गर्छौँ बाहिरको प्रोडक्ट युज गरेर, जो हाम्रो घरभित्रमै पाइने रेगुलर युज हुने हाम्रो घरमा त्यहीबाटै हामीले कोरियन स्किन पाउन सक्छौँ। हामीले पाउने कसरी पाउने त्यो तरिका हामीले जानिसकेका हुँदैनौँ। आज हामीले जान्यौँ र हजुरहरू पनि युज गर्नुहोस्। र लगाउँदाखेरि चाहिँ के हुन्छ भनेपछि हाम्रो स्किनको जो यसले चाहिँ रेगुलर युज गर्नुभयो भने अनुहारको जो दागहरू हुन्छ, हाम्रो कालो दाग नराम्रो देखिने चाया पोतेहरू, यो सब क्लिन हुनेछ। ओइली स्किनको लागि पनि राम्रो हो, यो ड्राई स्किनको लागि पनि राम्रो हो। त्यसलाई ड्राई स्किनलाई सफा गोरो बनाएर जो चमक दिन्छ नि हजुरहरूले पनि सोच्न सक्नुभएको छ नि, यति राम्रो चमक आउनेछ हजुरहरूको स्किनमा। र यो रेगुलर गर्नुहोस्, दाजुभाइहरूले पनि गर्नुहोस्, किनकि दाजुभाइहरूले चाहिँ नगरेर दिदीबहिनीहरूले मात्रै गर्नुपर्छ भन्ने होइन। यो दाजु लगाएर अनि एकछिन रिल्याक्स गरेर सँगै सँगै सुति नहाल्नुहोस्, किनकि यो सबै फेरि ओछ्यानतिर जानेछ हाम्रो स्किनमा नगएर होइन। र 15-20 मिनट यसरी बसेर त्यसपछि अनि सुत्नुहोस्। बिहान उठेर फेरि सफा पानीले धुनुहोस् र टोनर गर्नुहोस्, जस्तो रोज वाटर लगाउनुहुन्छ होइन भने एलोभेरा जेल लगाउनुहुन्छ, त्यसरी लगाएर छोडिदिन सक्नुहुनेछ। र यसरी हेर्नुहोस्, मैले जसरी देखाएँ नि हजुरहरू त्यसरी गर्नुहोस्, जसरी बनाएँ त्यसरी नै बनाएर एउटा कन्टेनरमा राख्नुहोस्, होइन भने एउटा स्प्रे बोतल किन्नुहोस्, स्प्रे बोतल राख्नुहोस् र स्प्रे गर्नुहोस्। बस स्प्रे गरिसकेर हल्का हातले यसको यो जो राइस वाटर मात्रै पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले राति सुत्ने अगाडि, र बिहान पनि युज गर्न सक्नुहुन्छ नि, उठेर फ्रेस भएर पनि यो स्प्रे गर्न सक्नुहुन्छ सिर्फ राइस वाटर मात्रै पनि। यसलाई जिन इन्ग्रेडियन्ट्सहरू मिक्स गर्नुपर्छ भन्ने छैन, यति राम्रो रिजल्ट दिन्छ। र आजको लागि यति नै, फेरि भेट्दैछु नेक्स्ट भिडियोमा। कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्।